शरीरको टाउकोमा हात राखेर कसम खाएको छु, मैले दुईटा कसम खाएको छु, भाइ तिमी जे को लागि मर्यौ म त्यो पुरा गरेरै छोड्छु, अनि भाइ तिमीलाई जसले मार्यो म त्यो अपराधीलाई कारवाही गरेरै छोड्छु। अबको यात्रा हाम्रो सडकदेखि संसदसम्म तिनै सडकमा बोलिएका आवाजहरूलाई लैजानुको निमित्त हो। उम्मेदवारको आकाङ्क्षी म पनि हो। मेरो बागलुङ क्षेत्र नम्बर 1 बाट म उम्मेदवार आकाङ्क्षी छु। त्यो सिंहदरबारभित्रको संसद भवनको पोडियमबाट तिनै आवाज थप बुलन्द स्वरको साथमा, थप खबरदारीको साथमा र थप सकारात्मकको साथमा र थप सभ्य शैलीको साथमा राखेर आम नागरिकको पक्षमा उभिने रहर छ। यसैको निमित्त नै मेरो अहिलेको उम्मेदवारी हो।
लामो समयपछि जति जति सडकमा विद्रोहका आवाजहरू उठिन्छन् त्यहाँ सोम शर्मा नभएको अनुहार हामीले बिरलै देख्छौँ। तपाईँमाथि बजारिएका ती लाठी, ती प्रहरीका बुट ताजै छन् होला जस्तो लाग्छ हामीलाई। तपाईँलाई पनि त्यो अनुभूति हुन्छ होला। जसरी सडक सङ्घर्ष गर्नुभयो, अब ती मुद्दाहरूलाई बोकेर म पार्लियामेन्टसम्म जान्छु भनेर आवाज उठाउनु भएको छ र त्यहाँसम्म जान्छु भनेर एउटा हिम्मत गर्नुभएको छ। यो हिम्मत र त्यो पार्लियामेन्टको सपनालाई कसरी व्यक्त गर्नुहुन्छ?
होइन, आज हिम्मत आउनुको मुख्य कारण नै एक त सडकको यात्रा थियो र अर्को हिम्मत भन्दा पनि त्यो जुनुन मलाई 23 गतेको घटनाले ल्याइदिएको हो। सायद 23 गतेको घटनामा त्यो विभत्स दृश्य मेरो आँखाले नदेखिदिएको भए, मेरो आँखा अगाडि ती ठिङरिङ उभिएका नागरिकहरू ड्याङ ड्याङ नढलिदिएको भए, त्यत्रो रगतको आहाल मेरै आँखै अगाडि नबगिदिएको भए र मेरो शरीरमा गोली नलागिदिएको भए र मेरो काखमा म त्यो भाइलाई सम्झिन्छु, स्वर्गीय शहीद मेरो प्रिय भाइ सुलभ राज श्रेष्ठ नढलिदिएको भए, आज तपाईँहरू या उहाँहरू या हामीहरू जे उद्देश्यले त्यो सडकमा गएका थियौँ 23 गते, अनि जे भनेर उनलाई मारियो र जसले मार्यो ती मान्छेहरूलाई त्यो अपराधीलाई न्याय दिनुपर्छ भन्ने भाव मेरो मनमा त्यतिखेरै पलाएको थियो। मैले त्यतिखेरै मेरो काखमा बितेका ती सुलभ राज श्रेष्ठको टाउकोमा म जीवनमा पहिलोपटक, हाम्रो संस्कारले पनि के भन्छ भने जिउँदो मान्छेको टाउकोमा हात राखेर कसम खायो भने पुरा गर्न सक्ने मात्र कसम खानुपर्छ भनेर हाम्रो संस्कारले मलाई बाजेले बजैले सिकाएको कुरा हो त्यो। तर मैले चाहिँ एक स्टेप माथि गएर जीवनमा पहिलोपटक मेरो काखमा कोही मान्छे बित्नुभयो, त्यो पनि उसले केवल शान्तिपूर्ण आवाज उठाएकै भरमा बितिरहँदा त्यो मृत शरीरको टाउकोमा हात राखेर कसम खाएको छु, मैले दुईटा कसम खाएको छु, भाइ तिमी जे को लागि मर्यौ म त्यो पुरा गरेरै छोड्छु, अनि भाइ तिमीलाई जसले मार्यो म त्यो अपराधीलाई कारवाही गरेरै छोड्छु।
होइन, देश परिवर्तन।
आज त्यसैको निरन्तरताको स्वरूप चाहिँ यो सरकार बन्यो। हामीलाई विश्वास थियो सरकारले न्याय दिन्छ होला, अपराधीलाई कारवाही गर्छ होला। यहाँ त अपराधीलाई कारवाही गरिएन, उल्टै हामी आन्दोलनरत पक्षलाई नै आतङ्ककारीको ट्याग लगाइएर कारागार र हिरासतमा कति मान्छे छन् देख्नु भएको छ नि, अझै पनि भित्र कारागार र हिरासतभित्र मान्छेहरू मैले लडेको लडाइँबाट मलाई नै भुलेर उनीहरू अगाडि बढिरहेका छन् भने उनीहरूले हामीलाई भनिरहेका छन्, प्रश्न गरिरहेका छन्। यसर्थ होइन मैले सुशीला कार्कीलाई पठाएर या अरू कुनै पात्रलाई पठाएर ती नागरिकको न्यायको निमित्त लड्न सक्दा रहन्छन्। नागरिकको न्यायको निमित्त र आफ्नो न्यायको निमित्त, आफ्नो सपनाको निमित्त त्यही मान्छे जानुपर्छ जसले सपना भित्रबाट बोकेको छ। त्यो पीडा त्यसले मात्र समाधान गर्न सक्छ जसले पीडालाई अनुभूतिको स्तरबाट बुझेको छ। That's why no, अब अरूलाई पठाएर होइन, अरूलाई पठाएर त्यो भाइको दुईटा जुन कसम थियो, बाचा थियो, पुरा गर्न सक्दिनँ मैले, म आफै जान्छु त्यहाँ गएर, म भन्नेछु त्यहीँ गएर अगाडि गएर त्यहाँ यो संसद अब बन्ने संसदमा फेरि हिजोका सरकारमा जो नेतृत्वमा थिए, जसले गोली हान्ने आदेश दिएका थिए, उनीहरू अगाडि बसे भने भन्नु मन छ उहाँहरू मेरा भाइहरूलाई मार्ने हत्यारा हो, उहाँहरूलाई यहीँबाट तत्काल पक्राउ गरियोस्। कानुनी भाषा त्यहाँको संसदीय मर्यादाभित्र रहेर एउटा भाषा बोल्नु छ। र अर्को कुरा, उनीहरूको उद्देश्य धेरै थिएन, सुशासनको उद्देश्य थियो, जवाफदेहिताको उद्देश्य थियो र सार्वजनिक सेवा प्रवाहबाट सहज ढङ्गले नागरिकले सेवा पाउनुपर्छ भन्ने उद्देश्य थियो। त्यसको निमित्त निरन्तर लडाइँ लडिरहन्छु। त्यहाँबाट सरकारलाई हुन्छ, सदनलाई हुन्छ या प्रतिपक्षलाई हुन्छ या विभिन्न निकायलाई हुन्छ, उहाँलाई खबरदारी गरिरहन्छु, अरूबाट आश भएन। र अर्को कुरा, हामी र सरकारबिच, अहिलेको सरकारबिच सम्झौता भएको छ जेनजीको म्यान्डेटलाई लिएर। आम जेनजी जो बित्नु भएको छ शहीदहरू र अस्पतालमा जो ऐया र आत्था भन्दै अस्पतालको बेडमा छटपटी छटपटी रहनु भएको छ र निहत्ता नागरिक सडकमा उत्रिएकै भरमा 78 हो कि 79 जना कारागारमा हुनुहुन्छ, हिरासतमा हुनुहुन्छ। कैयौँ मान्छेहरूमा हिरासतमा जाने हो कि कारागारमा जाने हो कि भन्ने डर त्रासले अझै पनि ओपनली रूपमा बाहिर आउन सक्नुभएको छैन। उहाँलाई मनोबल दिनको निमित्त र न्याय दिनको निमित्त पनि त्यो संसदको रोस्टमबाट I'm with you, किनकि अरूले उइदिउ भन्नु केवल नारा मात्रै हुनसक्छ, तर हामीले उइदिउ भनिरहँदा म त त्यही सँगै लडेको मान्छे हो नि, केही इन्ची मात्रै फरक परेको थियो, त्यो इन्ची फरक नपरेर त्यो गोली अलि माथि र अलि साइडमा लगाइदिएको भए आज पनि सही सोम शर्मा हुन्थ्यो होला। शहीद बन्नबाट जोगिएको यो सोम शर्माले शहीद बनेका पीडालाई पक्कै पनि बुझ्छ भन्ने विश्वासको साथमा म त पोडियममा गएर बोल्नु छ, भन्नु छ, हो यसले हाम्रो आवाज बोल्यो भनेर ती नागरिकलाई विश्वस्त दिलाउनु छ। That's why यो यात्रा तय गरेको हो।
तपाईँहरूलाई जसरी तपाईँहरू सडकमा जुन सङ्घर्ष गर्नुभएको थियो, देशका लागि जसरी आवाज उठाउनु भएको थियो, तपाईँहरूलाई हेर्ने नागरिक, तपाईँहरूलाई फलो गर्ने नागरिक, तपाईँहरूको आवाज त्यो बेला सुन्ने नागरिकहरूले अहिले भनिरहेका छन्, सोम शर्मा, हेमराज थापा लगायतका यो टिमलाई देशमा भएका प्रत्येक व्यक्तिमाथि उठाएको आवाज हामीले देख्थ्यौँ। अहिले यो जेनजीको सरकार बनिरहँदाखेरि र रासोपा, उज्यालो नेपाल लगायतका अन्य पार्टीको माहौल चर्चामा आइरहँदाखेरि यी व्यक्तिहरू कहाँ छन्, किन यिनीहरू अगाडि फ्रन्ट लाइनमा आइरहेका छैनन्, किन यिनीहरू सांसद पदको लागि तयार भएका छैनन् भन्ने एक किसिमको चासो पनि बनेको छ। यी कुराहरू पनि उठेका छन्। तपाईँहरू यो बिचमा के होमवर्क गर्दै हुनुहुन्छ? चुनाव लड्ने तखरमा हुनुहुन्छ या कहाँबाट लड्दै हुनुहुन्छ? नागरिकलाई, ती नागरिकहरूलाई प्रश्न पारिदिनुहोस्।
यस्तो छ, तपाईँको प्रश्नको जवाफ के हो भने हामी अफकोर्स मैले अघि पनि भनिसकेँ, पृष्ठभूमिमा तपाईँले मेरो आशय बुझ्नुभयो होला। अबको यात्रा हाम्रो सडकदेखि संसदसम्म तिनै सडकमा बोलिएका आवाजहरूलाई लैजानुको निमित्त हो। त्यसैले अहिलेको लागि सबैभन्दा उपयुक्त विकल्प आम नागरिकको विश्वासको रूपमा रहेको एउटा वैकल्पिक धरातल, यो वैकल्पिक मात्र होइन, यो मुख्य शक्ति बन्न सक्छ केही समय पश्चात। यही शक्तिको माध्यमबाट हामी आम नागरिकमा जाने प्रयास गरिरहेका छौँ। उम्मेदवारको आकांक्षी म पनि हो, मेरो बागलुङ क्षेत्र नम्बर 1 बाट म उम्मेदवार आकांक्षी छु र मलाई जहाँसम्म लाग्छ ती बागलुङका नागरिकहरूले पक्कै पनि यसले यत्रो देशको लागि त यसरी आफ्नो ज्यानै फालेर मर्नको निमित्त तयार भएर लागेको छ भनेपछि आफ्नो ठाउँको लागि कति मर्ला कति गर्ला भन्ने विश्वास, त्यो आकाङ्क्षा उहाँले पाल्नुभएको छ। सायद त्यो विश्वासले गर्दा नै उहाँहरूले मलाई संसदमा देख्न चाहनुभएको छ र उहाँहरूको सबैको सदाशयता, शुभेच्छा, साथ समर्थन रहेको छ। तपाईँ आउनुपर्छ भन्ने किसिमको बागलुङवासीको मात्रै होइन, यो धेरै मान्छेहरू विभिन्न किसिमले माइती घरमा या राष्ट्रियताको मुद्दामा बोलिरहँदा धेरै मान्छेले चिनिरहँदा तपाईँ जतिको मान्छे संसदमा हुनुपर्छ भन्ने त्यही सदाशयता र अपेक्षालाई नै पुरा गर्नुको निमित्त म अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको माध्यमबाट यो पार्टीको सदस्यको हैसियतले पार्टीलाई पनि जगेर्ना गर्ने, पार्टीलाई पनि स्ट्रङ बनाउँदै आफ्ना मुद्दा पनि यही स्ट्रङनेस सँगसँगै आफ्ना मुद्दा पनि संसदसम्म पुर्याउने अभ्यासमा छु। म पनि आफ्नै क्षेत्र, आफ्नै जन्मेको, हुर्केको, नाचेको, खाएको, धुलो पिठो गरेर त्यहाँ विभिन्न किसिमका बाल्यकाल बिताएका त्यो भूमिबाटै म उम्मेदवारको आकाङ्क्षी छु र जहाँसम्म लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो योगदानलाई बुझ्छ र उम्मेदवारको रूपमा उभ्याउँछ भन्ने विश्वास चाहिँ छ मलाई।
जस्तो सोमजी, अब तपाईँले संसद छिर्ने सपना, तपाईँको काखमै बितेका जेनजीहरू लगायतको कुरा यहाँले स्मरण गर्नुभयो। जुन संसद छिर्ने सपना चाहिँ रासोपाबाट तपाईँले भन्नुभयो आकाङ्क्षित हुनुभयो, अहिले पनि केही बेर अगाडि स्वर्णिम वाग्लेले सर्टलिस्टको कुराहरू भएको भनेर हामीलाई जानकारी गराउनु भयो। तपाईँ चाहिँ रासोपाबाटै सिफारिसमा पर्नुभयो कि बागलुङबाट, कि तपाईँ आफै व्यक्तिगत आकाङ्क्षी हो कि के हो, त्यो चाहिँ प्रश्न पार्नु।
होइन, सिफारिस त प्रोसेस पद्धति हुन्छ, पद्धतिमा म छिरेको छु। हाम्रो दुई तिनवटा चरणहरू पार भइसकेर स्टिल now म पनि अहिले उम्मेदवारको लाइनमै छु। अब को बन्नुहुन्छ नेतृत्वले निर्णय गर्ला। मैले आजभन्दा धेरै समय अगाडि नै यहाँको उम्मेदवारको रूपमा त्यो प्रोसेसमा इन्भल्भ भएर जिल्लाबाट पनि सिफारिस भएर सबै किसिमको पद्धति प्रोसेस चलिरहेको छ। अब त्यो प्रोसेसको अबको प्रोसेस भनेको चाहिँ नेतृत्वबाट चाहिँ को सही हो भनेर छनौट गर्ने विधि छ, त्यो अन्तिम रूपमा टुङ्गिँदैछ भन्ने कुरा आइरहेको छ। That's why म प्रोसेसमै छु। म आफ्नो व्यक्तिगत आकाङ्क्षी भन्दा नि पार्टीको क्याडरको रूपमा, पार्टीको क्याडरको माध्यमबाट आम नागरिकका मुद्दालाई संसदसम्म पुर्याउने मेरो यात्रा हो।
बागलुङमा यदि तपाईँले टिकट पाउनुभयो भने जितलाई सहज देख्नु भएको छ? त्यहाँबाट सधैँ चाहिँ जनमोर्चाले जित्दै आएको, चित्रबहादुर केसीले जित्दै आएको ठाउँ हो, त्यति सहज छ?
होइन, चित्रबहादुर केसीले सधैँ जित्नु भएको होइन। बागलुङका मतदाता यति परिवर्तनशील हुनुहुन्छ कि उहाँहरूले कहिले एमालेका उम्मेदवारलाई जिताउनु भएको छ, कहिले काङ्ग्रेसको लागि, र अहिले चाहिँ अहिलेको यो 79 सालको निर्वाचनमा चाहिँ चित्रबहादुर केसीलाई जिताउनु भएको गठबन्धनको तर्फबाट। त्यसैले मलाई विश्वास के छ भने बागलुङका नागरिक आफै परिवर्तनशील छन्, राष्ट्रिय माहौल आफै परिवर्तन हुनुपर्छ भन्ने आम नागरिकको अपेक्षा राष्ट्रिय माहौल पनि त्यही घुलित छ। र सँगसँगै यत्तिको मान्छे पायो भने चाहिँ यो बागलुङको मात्र नभएर समग्र गण्डकी सहित समग्र देशकै शान उच्च हुन्छ भन्ने किसिमको अपेक्षा उहाँहरूको रहेको हुनाले म जित्छु भन्ने कुरामा त मलाई शङ्का नै छैन। म जित्दिनँ भन्ने कुरा त मलाई कति पनि लाग्दै लाग्दैन। अफकोर्स यहाँबाट पार्टीले विश्वास गरेर पठायो भने चाहिँ मैले स्पष्ट भनेको छु, मैले मात्र होइन, म साबिक धौलागिरी अञ्चल, बागलुङ, पर्वत, म्याग्दी र सँगसँगै गण्डकी प्रदेशको पनि प्रतिनिधित्व गर्नुपर्ने हुन्छ। त्यो सबैलाई आफू मात्र जिताउनु नभएर अरू सबैलाई जिताउनु पनि लाग्नुपर्ने मेरो दायित्व रहन्छ। That's why if पार्टीले निर्णय गरेर विश्वास गरेको खण्डमा त्यो जित त 100मा 200%।
जित सुनिश्चित छ भन्ने हो। जस्तो अब पार्टीको उम्मेदवार छनौटको प्रोसेसमा चाहिँ खास गरी अब पार्टी स्थापना कालदेखि नै सहयोग गरेकाहरूलाई पनि एउटा फाइन्ड आउट गर्ने एउटा चाहिँ त्यो विषयमा पनि लिइएको छ। तपाईँले केही समय सायद पार्टी प्रवेश गर्नुभएको हो होइन, के छ त्यो त्यतातिर भयो भने टिकट इनकेस पाइएन भने तपाईँ अरूलाई पनि जिताउन लाग्नुहुन्छ कि या स्वतन्त्र उम्मेदवारी दिनुहुन्छ?
यस्तो छ, मैले मेरो एउटा मात्र एजेन्डा तपाईँलाई प्राथमिकताको एजेन्डा त धेरै छन्, प्राथमिकताको एजेन्डा भनेको चाहिँ 23 गते शहीद भएका, घाइते भएका, कारागार गएका, हिरासत गएका, तिनीहरूको एउटा उद्देश्य छ। त्यो उद्देश्य भनेको हाम्रो र सरकारबिच भएको एउटा म्यान्डेट साइन भएको छ। त्यो साइन अझै पनि सरकारले व्यवहारिक रूपमा चाहिँ लागू गर्न सकेको छैन। त्यो व्यवहारिक रूपमा लागू गर्नको निमित्त चाहिँ एउटा चाहिँ संविधानमा कोडिङ हुनुपर्छ। त्यो संविधानमा कोडिङ गर्ने प्रोसेस भनेको संसदबाट दर्ता भएर त्यहाँ छलफल भएर अगाडि बढ्नुपर्छ। अर्को चाहिँ अब बन्ने सरकारले वैधानिकता प्राप्त गर्नुपर्छ। यसको निमित्त मेरो लडाइँ हो, प्रमुख लडाइँ यसको निमित्त नै हो। किनभने मैले यो भन्नु खोजेको किनभने मैले भन्नु खोजेको तपाईँले त्यहीमा जोड्दैछु, मैले यसको निमित्त लडाइँ भएको हुनाले यो जुनुन यदि मेरा अरू साथीहरूले बोक्ने विश्वास मलाई दिलाउनु भयो भने म उहाँलाई सपोर्ट गर्न तयार नहुने कुरै भएन नि।
ठिक छ, तपाईँ त्यो अघि भनिसक्नु, मैले भने चाहिँ टिकट तपाईँले इनकेस पाउनु भएन भने ठिक छ, तपाईँ जेनजीको प्रतिनिधि हो, तपाईँ जेनजीको आन्दोलनमै हिँडेको, घाइते पनि सडकमा वर्षौँदेखि जनताको आवाजहरू उठाइरहनु भएको छ। इनकेस टिकट पाउनु भएन, त्यहाँबाट चाहिँ हिजो रासपाकै बिउ छरेकाहरूलाई टिकट पाइयो भने तपाईँले साथ दिने कि या म जेनजीकै एजेन्डा लिएर स्वतन्त्र पनि उठ्छु भन्ने, त्यो चाहिँ मैले भन्नु खोजेँ।
मैले तपाईँले मेरो आशय प्रश्न जवाफको आशय नबुझ्ने जस्तो लाग्यो मलाई। मैले अघि पनि भनिसकेँ, ती एजेन्डाहरूलाई उहाँहरूले अक्षरशः पालना गर्ने प्रतिबद्धता, त्यो केवल प्रतिबद्धता नभएर भित्रैदेखिको प्रतिबद्धता जाहेर गरेको खण्डमा मैले उहाँहरूलाई असहयोग गर्ने कारणै छैन। पार्टीले टिकट दिएन, यसर्थ म बाघे उठ्छु अन्यत्र जान्छु भनिरहँदा त्यो पोलिटिकल नेचर हुँदैन। त्यो पोलिटिकल नेचरमा पोलिटिकल संस्कारमा बस्नुपर्छ। म पोलिटिकल पार्टीमा आइसके पश्चात चाहिँ त्यो किसिमको विद्रोही भावना ममा निस्किँदैन। तर मैले बोकेको एजेन्डालाई अरू साथीहरूले बोक्ने सुनिश्चितता हुनु पऱ्यो। म यत्तिकै एउटा सांसद, एक थान सांसद बनेर पद प्राप्तिको लडाइँमा लडेको पनि, दौडानमा लागेको पनि होइन। मेरो केही एजेन्डा छन्, त्यो एजेन्डालाई इस्टाब्लिस गर्नुको निमित्त संसदबाट जोरदार ढङ्गले बोल्न पर्ने आवश्यकता छ। नबोलेको खण्डमा सडकमा अहिले जसरी शहीदलाई भुल्यो, घाइतेलाई भुल्यो, आन्दोलनकारीलाई भुल्यो भनेर जुन किसिमको आवाज उठिरहेको छ, यो आवाज उठ्यो भने भोलि राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि ब्याकलेस हुनसक्छ। त्यो ब्याकलेसबाट बचाउनुको निमित्त I'm here, त्यो ब्याकलेसबाट बचाउने पात्र म हुँ भनेर उभिरहँदा त्यस्तो किसिमको कुनै पात्र अरू पनि आयो र त्यसमा म विश्वास रह्यो भने मलाई अरूलाई समर्थन गर्न समस्या रहने कुरै भएन। र अर्को कुरा, डे वानदेखि राष्ट्रिय स्वतन्त्र पार्टीमा लागिरहेका सबै साथीहरूलाई सम्मान गर्नुपर्छ। धेरै सङ्घर्ष गर्नुभएको छ, तर उहाँहरूले पनि त्यो मैले उहाँलाई सम्मान गरिरहँदा उहाँहरूले पनि मलाई विश्वास के छ भने यत्तिको मान्छेलाई जिताउनुपर्छ, उठाउनुपर्छ भनेर उहाँले पनि फुल्ली रूपमा समर्थन गर्नुहुन्छ। यो म मेरो मात्र हकमा कुरा गरिरहेको छैन, धेरै मान्छेहरू आउन सक्नुहुन्छ, उहाँहरूको हकमा पनि त्यो किसिमको नजरले हेर्नुहुन्छ भन्ने मेरो मनदेखिको विश्वास हो।
हस्, thank you.